के तपाईहरूले तिहारको लागि टपरी गाँस्नुभयो? साल र चिउरीका टपरी त धेरै चाहिन्छ नि। यदि छैन भने बुटवलको हाट बजार लाइनमा आउनुहोस्। रोजी रोजी साल र चिउरीको पातको टपरी पाइन्छ। तपाईहरूलाई पहिले तयार भएका टपरी मन नपरे उत्तिखेरै गाँसेर पनि किन्न पाइन्छ। टपरी मात्र होइन, तिहारमा चाहिने दुना पनि यहाँ पाइन्छ।
भाइहरूको लागि नर्के फाल्ने बिहानै उठेर, अनि नर्के फालिसकेपछि 3 दिनको दिन भाइलाई टिका लगाउन अर्कै टपरी हुन्छ। नर्के फाल्ने बेलामा यसमा फुलहरू अनि भाइ टिकाको टिकाहरू यसमा राख्ने अनि खोलामा लगेर बगाइदिने, भाइहरूलाई राम्रो हुन्छ, बत्ती जलाएर बगाइदिने।
तिहारमा दुना र टपरी धेरै प्रयोग हुन्छ। घर घरमा दाजुभाइको ग्रह फाल्न होस् वा भाइ टिकाको दिन दाजुभाइलाई रोटी, मिठाई र फलफुल दिन टपरी र दुनाको प्रयोग अनिवार्य जस्तै हुन्छ। यही कारणले पनि तिहार नजिकिँदै जाँदा बुटवलको हाट बजार लाइनमा साल र चिउरीको पातबाट बनेका टपरी र पातको व्यापारमा चहल पहल देखिन थालेको छ। बुटवलको हाट बजारसँगै ट्राफिक चोक, BP चोक, हस्पिटल लाइन लगायतका चोकहरूमा पात बेच्दै त कहीँ टपरी गाँस्दै गरेको देख्न सकिन्छ। महिलाहरूले पाल्पाबाट पात ल्याएर बुटवल बजारमा टपरी गाँसेर बेचिरहेका छन्। व्यापारीहरूले 60 देखि 100 रुपैयाँसम्ममा पातका मुठा बेचिरहेका छन्।
ठिकै छ, अहिले 70को खरिद त 80, 90, 100मा बेचिरहेको छ हामीले। टिका भन्छ अहिले दिवालीको भाइटिकामा लगाउनलाई यो चिउरी पात धेरै परेको हुन्छ। अनि यो यताको सालको पात फेरि अनि यो पूजाको लागि अनि यो बिहाको लागि यो पात काम गर्छ सालको पातले। यो चिउरी पात खालि यो तिहारको लागि, यो दिवालीको लागि मात्रै हो।
तिहार आउँदै गर्दा साल र चिउरीको पातको टपरीको प्रयोग बढ्नाले साना व्यवसायीहरूको कारोबार पनि बढेको छ। चाडपर्वसँगै हाम्रा रीतिथिति र परम्परा जोडिएको छ। प्रकृति र संस्कार गाँसिएका छन्। यसलाई जोगाउन पनि यो तिहारमा साल र चिउरीका पात र तिनबाट बनेका टपरी र दुनाको प्रयोग गर्नुपर्छ। बुटवल टुडे टिभीका लागि नम्रता अर्यालको रिपोर्ट।